साबुन अलिक पक्रेको रहेनछ क्या, यहाँनिर टक्क यहाँ राखिदिएँ। यसलाई यहाँ कसरी पाल्ने बुढी, कसरी पाल्ने घर, कसरी गरी खानु, मासु खान पैसा नभएर तनाव भइरहेको छैन, कुनै काम नभएर।
Hello everyone.
तिमी अस्ति पनि आएको थियौ होइन? तिमीले भेट्यौ? को कसले भेटेको छैन?
उनीहरूले
ल साथीहरू, अब चाहिँ रेडी भइसक्यो, अगाडि camera. Hello everyone, welcome and welcome back to my channel Bhais Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू। अनि अहिले उठिसकेको छु म बिहानको, आज चाहिँ अलिक म छिटै उठेको छु होइन। अनि यताउता केही काम थियो नि त, त्यही भएर यताउता घुम्दा उता गयो, त्यति पनि गयो। अहिले लगभग 10 बज्यो होइन। अब चाहिँ टक्क म नुहाउनुको लागि जाँदैछु साथीहरू। नुहाउँदै गर्ने अनि खानासाना पकाउने। जस भिडियो तपाईँहरूले अन्तिमसम्म हेऱ्यो भने अवश्य पनि थाहा हुन्छ आजको भिडियो कस्तो हुनेछ भन्दाखेरि। त्यो टाइटल हाइलाइट थम्बनेल हेरेर पनि तपाईँलाई थाहा भइहाल्नु भयो आजको भ्लग के यस्तो हुँदो रहेछ है भनेर। सो त्यही साथीहरू, एकछिन नुहाइसकेपछि भेट्नुपर्छ है। फेरि नुहाएको खाएको हगेको मुतेको देखाउ चिस, अब हगेको पनि देखा, खाएको त देखाइस् भनेर पनि धेरै थियो होइन। भ्लग भनेको यस्तो साथीहरू, डेली भ्लग, डेली आफू के गरिन्छ, कहाँ गइन्छ, के खाइन्छ, कोसँग भेटिन्छ, सबै देखाउने भनेको यो हो। सो अत्याचार पनि गरिँदैन नि त, म्याक जे हो त्यो त भन्नु परेन त। भ्लग आज यसरी सुरु गरेको रहेछ है। ए आज त यो नुहाएछ है म्याक, अहिलेसम्म नुहाएको सुनेको छुइनँ, देखेको थिइनँ भन्ने एउटा तपाईँमा मानवता चाहिँ होस् भनेर चाहिँ मैले भनेको आज नुहाउनु आँटेको छु। नुहाउँछु नुहाउँछु है म, फेरि नुहाउनु होइन, बुढी यस्तो चाहिँ होइन। म बुढो बुढो हप्तामा एकचोटि नुहाउँछ, 15 दिनमा एकचोटि नुहाउँछ, तर म चाहिँ त्यस्तो गर्दिनँ। म चाहिँ नुहाइहाल्छु हप्तामा दुईचोटि, गर्मी महिनामा चाहिँ डेली नुहाउँछु, जाडो महिनामा चाहिँ हप्तामा दुईचोटि तिनचोटि, नत्र दुईचोटिसम्म चाहिँ हुन्छ साथीहरू। त्यही हो, अब चाहिँ म नुहाउँछु अनि एकछिनमा भेट्नुपर्छ। अनि अहिले चाहिँ मेरो के हुँदैछ भन्दाखेरि भिडियो अपलोड हुँदैछ, भिडियो त अपलोड गर्नु पऱ्यो। अनि मेरो बुढी चाहिँ कहाँ छ कहाँ गएको भनेर सोधिराख्नु होला। उनीहरूको राइड थियो, त्यही भएर राइडको लागि गइसक्यो। सो त्यही हो, अरू कुरा सबै अहिले एकछिनमा भन्छु म, भनिहाल्छु है। अहिले एकछिनमा भेट्नुपर्छ, म नुहाएर आउँछु, त्यसपछि भेट्नुपर्छ है। यस्तो घाम लागिरहेको छ साथीहरू, यस्तो घाम लागिरहेको छ। सो यो मैले कछुवा यहाँ चाहिँ धोएर राखिरहेको छु होइन। भन्दाखेरि न कोठाहरू यहाँ भर्सीलाई साह्रो मिलाउनु पर्ने, कस्तो म त परै उयो भइसक्यो म त, के भन्छ यो कामै नलाग्ने भइसक्यो, एउटा काम नलाग्ने यो नालायक श्रीमान भइसक्यो यार। मैले कस्तो दामी मिलाएर राखेँ एकचोटि, तर भर्खर यो गरेको क्या, किनभने धुने लुगाहरू मैले बाहिर फेरि भिजाइरहेको छु अरू लुगाहरू। अनि सो यहाँ पानी देखिरहेको हुन्छ, पानीको लेभल यहाँ माथि हो होइन, तर पानी घटाएर यहाँ छ होइन। बिचरा माछालाई पनि पाप भइरहेको थियो हेर नि, आमामा नाइस खेल्छ यार। अब यहाँ चाहिँ म टक्क पानी हाल्छु, यति यति पानी हाल्छु। अनि के साथीहरू होइन, यो फिल्टर चाहिँ म चाहिँ यसरी सफा गर्छु, पानी सानी फाल्दिनँ, यहीँ पानी थप्छु बरु होइन। अनि यस्तो यस्तो हुन्छ नि, यस्तो एउटा जाली लिनुपर्छ, अनि एउटा ब्रस होइन, अनि यसरी यसरी घोटेर म सफा गर्छु होइन। यो जहिले फोहोर हुन्छ नि, टक्क फिल्टर निभायो, फिल्टर पनि बाहिर धुनु राखिरहेको छु, धोइसकेको छु। अनि यसरी सफा गर्छु क्या म चाहिँ हात हालेर। यो जाली चाहिँ राम्रो हुनुपर्छ, फेरि त भाँडा मोलेको जालीहरू चाहिँ हुनु हुँदैन, बिग्रिन्छ। अनि भित्रदेखि सबै यसरी मस्काउँछु क्या म, यसरी सफा गर्छु म सबै भइसक्यो। झोला लुगाहरू भिजाइरहेको छु म त, कसम यति भ्याइ नभए हुन्छ कि, यति भ्याइ नभए हुन्छ कि म। अब बाहिरबाट नि सट्ट हल्का यसरी गर्थेँ, किनभने बाहिरबाट नि फोहोर भएको हुन्छ नि त। अब म तपाईँलाई यस्तो नाइस बनाइदिन्छु, हेर्ने चकिलो बनाइदिन्छु एक च्याट्ट पुस्दिने एक सफा चटै हुन्छ। अब यसरी हाल्छु क्या पानी चाहिँ म यहाँ। ल पानी अघि कति थियो, अघि यति यति थियो, अहिले यति यति भयो। तपाईँहरूले चाहिँ फिल्टरहरू सफा गर्नुहुन्छ नि, पानी सबै झिकालेर पाइपबाट सबै झिकालेर नयाँ पानी हाल्नुहुन्छ नि, माछा मर्छ क्या। माछा मर्नुको कारण चाहिँ त्यही हो क्या, पानी कहिले पनि बाहिर झिकाल्नु हुँदैन क्या, किनभने यिनीहरूले यो माछाहरूले चाहिँ यिनीहरू यो बसेको हुन्छ नि पानी, यिनीहरूलाई त के भन्छ त, यिनीहरूसँग मिल्ने भइसकेको हुन्छ क्या। जब तपाईँको नयाँ पानीमा माछा पऱ्यो भने मरि नै हाल्छ क्या। त्यही भएर त्यो पुरानो पानी चाहिँ हुनु दिनुपर्छ होइन। बरु यसरी बाहिर साइर बरु सफा गर्नेले सफा गरो होइन, अनि यसरी फिल्टर धोएर ल्यायो, अनि फिल्टरलाई यसरी हालेर बरु गऱ्यो भने फिल्टरमा फोहोर जामिन्छ, फेरि फालियो, सबै धुलो देख्नुभएको छ नि, यो सबै सफा हुन्छ।
यो सबै यसले यहाँ तानिहाल्छ। बरु यसलाई झिकालो बाहिर, अनि यो झिकालो, जाली साली सफा गरौँ, बरु हालो, त्यसरी हुन्छ। तपाईँले फेरि फिल्टरको पानी कतिले पाइप हालेर सिधै बाहिर राख्छ क्या, अनि फिल्टरको पानी सबै फाल्छ, जिरो बनाउँछ, अनि अर्को नयाँ पानी हाल्छ। नयाँ पानी हाल्नुभयो भने तपाईँको माछा मरो, फिक्स मरो, कहिले पनि त्यसो गर्नु हुँदैन। यहाँ पानी हुनु दिनुपर्छ, त्यो पानीमा घुलमिल हुन्छ नयाँ पानी होइन, कि त बासी पानी, बासी पानी पनि होइन हो, प्रायः माछाहरूलाई चाहिँ खालि यस्तै चाहिन्छ क्या। कति याद पनि गर्नुभएको होला तपाईँले, खोलाबाट ल्याएको हामीले माछा घरमै नै बाहिर यसो खाल्डो बनाएर पाल्यौँ भने पनि त्यो माछा मर्छ, खोलाबाट ल्याएको हो कि होइन। अनि त्यही भएर त्यो पानी तपाईँहरूले फ्याल्नु हो भने अनि अर्को पानी हाल्दाखेरि नयाँ पानी हुन्छ, अनि यिनीहरू खै त्यो के पाउँदैन भन्छ क्या, त्यो मैले कस्तो भन्नै नआएको बिर्सेँ क्या। त्यही भएर पानी पुरा कहिले फ्याल्नु हुँदैन साथी, बुझ्नुभयो। अनि टक्क यसलाई चिगम खिला के बाटो मारी चुम्मा टु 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 पहिला टक्क। ए अब यो देख्न सक्नुहुन्छ, अब पानी खेल्न थाल्यो है, पानी फोहोर छ, केही पनि देख्नु भएको छैन। अब यो पानी तपाईँलाई म सङ्लो भएपछि देखाउँछु है। पानी चाहिँ यसरी थप्नुपर्छ, पानी कहिले पनि फ्याल्नु हुँदैन। यसले जति उठेछ नि यो सबै त्यो फिल्टरले समात्छ, बरु फिल्टर सफा गर्ने, पानी चेन्ज गर्ने काम नगर्नु, मर्छ माछा एकरी, पाप हुन्छ फेरि, हो किन भन्नु न। मेरो यो दुइटा माछा अहिलेदेखिको होइन, मलाई खास सानसानो माछा मनपर्छ। मेरो सानसानो माछा यहाँ पहिला देख्नुभएको थियो तपाईँले, त्यो मरो भन्नुभएको होला, मरो होइन, यिनीहरूले खायो क्या, पाप भयो। त्यही भएर यिनीहरूलाई चाहिँ अब पहिलादेखि पालेको यो आमा, अहिलेदेखिको होइन यो माछामा के मेरो बुढीसँग बिहे गर्नुभन्दा अगाडिदेखिको यो माछा, अनि त्यही भएर माया लाग्छ कि यिनीहरूलाई फ्याल्नुको लागि। अन्त अर्को सानो सानो माछाहरू चाहिँ मलाई अब राम्रो लाग्छ पाल्नुको लागि। अब यिनीहरूलाई दिनु पनि माया लाग्छ, अब कहाँ फाल्नु माया लाग्छ, त्यही भएर यिनीहरू दुइटा मात्र छ अहिले चाहिँ। अब यस्तै यस्तै ल्याउँछु, बरु यिनीहरू होस् बरु ठुलो, अब के अन्त यिनीहरू मर्छ र अर्कोले भनेको मर्दै मर्दैन माया जस तिमीहरूलाई मोह छ होइन, चार पनि दिनुपर्छ। चिगम खिला के तुम्हारी चुम्मा चुकु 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 चुकु। ल साथीहरू, म चाहिँ अहिले यहाँ लुगा धुँदै बसिराखेको थिएँ होइन, यत्रो लुगा धोइ पनि सकेको थिएँ। अनि दुई चारजना बहिनीहरू आइपुग्यो। खोइ तिमी मात्र हो? ए यहाँ हो, यहाँ हो, यता हो, नजिक यहाँ हो।
Hello everyone.
तिमी अस्ति पनि आएको थियौ होइन? तिमीले भेट्यौ? को कसले भेटेको छैन?
उनीहरूले हामी दुईजनाले भेटेको, हामी दुईजनाले भेटेको।
तिमीहरू दुईजनाले भेटेको छैन भनेपछि अस्ति तिमीले मलाई भेटेनौ, बेबोलाई भेट्यौ। आज बेबोले आज मलाई भेट्यो, बेबोलाई भेटेन होइन? केही भन्नु छ? सबैले भेट्ने नि?
बेबा दिदी, तपाईँलाई हामीले मिस गरेको छौँ, छिटो आउनु काठमाडौँबाट। अर्को पालि आउँदाखेरि हामी तपाईँलाई बुके लिएर आइदिन्छौँ।
Very good, very good. अरू केही भन्ने?
भन, छिटो आउनु, छिटो आउनु भन न।
केही छैन?
छिटै आउनु है बाबा दिदी, हामी भेट्छौँ।
ल ल अर्कोपल्ट आऊ ल, ल बाई।
बाई।
ल साथीहरू, म चाहिँ अझ लुगा धुने कार्यक्रम जारी नै छ अरे। बहिनीहरू आएर यहाँ एकछिन अलमरी होइन, बिचरा अस्तिदेखि भेट्न आएको रहेछ। अब अस्ति बुढालाई भेट्दा बुढीलाई भेट्दैन, बुढीलाई भेट्दा बुढालाई, हामी यस्तै छ मान्छे साथीहरू, के गर्ने हो त। अब त्यत्रो लुगा, यो ज्याकेट देख्नुभएको होला म राइडमा हिँड्दाखेरि मैले लगाएको साथीहरू, अहिलेसम्म धोएको छैन म आएकोदेखि होइन। अनि मैले यसलाई चाहिँ ऐ आज धोएँ, आज धोएँ। सो यहाँ अझ हेऱ्यो कति क्लियर पानी भइसक्यो, देख्न सक्नुहुन्छ यहाँ कति नाइस पानी भइसक्यो नि त। ल साथीहरू, यहाँ बहिनीहरू आएर एकछिन अल्मलिनु पऱ्यो। म लुगा चाहिँ धुँदैछु। यो ज्याकेटहरूको चाहिँ बौलामा पानी थुप्रिरहेको हुन्छ क्या साथीहरू। लुगा धोएर सुकाइसक्यो सबै, मोजा सोजा लुगा सुगा सबै धोएर सुकाइसक्यो साथीहरू। अनि अब एकछिन है, यो जुत्तामा चाहिँ खालि यस्तरी तर्काउनु पर्छ क्या सुकाउँदाखेरि चाहिँ। ल यो चाहिँ बुढीको जुत्ता हो होइन। अब साथीहरू म के गर्छु भने, मैले केही खाएको छैन उठेकोदेखि साथीहरू होइन। अब म एकचोटि गोर्खा एल्युमिनियम देखेर छक्क पर्नु पऱ्यो साथीहरू। म चाहिँ एकछिन यहाँ अफिसमा आएको, के हुँदैछ कसो हुँदैछ, काम छ कि छैन, हामीलाई काममा किन नबोलाएको यसो बुझ्नुको लागि आएको है। हाम्रो अफिस गोर्खा एल्युमिनियम। को को छ? कोही छैन त हौ, कोही छैन त हौ। म्याकुरी पछाडि को छ भन्दा पनि सिसी क्यामेरा नि कोही छैन। आमा सबै उयो क्या साथीहरू, सबै साइडमा गएको छ, सबै काममा मैले लगाएको त्यस्तै। अनि साथीहरू मेरो चाहिँ मैले चाहिँ त्यो अस्ति हाम्रो पार्लरमा त्यो के के बनाउँदाखेरि डेकोरेसन गर्दाखेरि उब्रेको प्लाईहरू थियो नि, सबै यहाँ ल्याएको छु क्या। यसको चाहिँ अब यहाँ म के के बनाउनु पर्ने छ भन्दाखेरि मुकबाङ गर्ने एउटा टेबल बनाउनु पर्ने छ। मेन कुरा बिजोग भएको छ मुकबाङ गर्ने टेबल नभएर है। यो उयोहरू पनि छ यहीँ यत्रो, के भन्छ यसलाई, खै के भन्छ, यत्रो छ यहाँ ठुलो मेरो प्लाइ पनि छ। ठुलो प्लाइ चाहिँ कहाँ छ हौ? ठुलो प्लाइ यहाँ पनि छैन। ओ ठुलो प्लाइको त यहाँ पो पाप भइरहेछ के हो काम? हेर्नु साथीहरू, युपिभिसीको मात्र भइरहेछ कि। युपिभिसी देख्न सक्नुहुन्छ, युपिभिसीकै मात्र काम भएको छ। त्यही भएर एल्युमिनियमको नभएर पाप भइरहेछ यहाँ। कसरी पाल्ने बुढी, कसरी पाल्ने घर, कसरी गरी खानु, कसरी उयो गरी खानु, मासु खाने पैसा नभएर तनाव भइरहेछ यहाँ, काम नभएर। साथीहरू अहिले चाहिँ म कहाँ गएको भन्दाखेरि अहिले चाहिँ म यता बगरकोट गएको। बगरकोट कहाँ भन्दाखेरि त्यहाँ म चाउमिन ल्याउने ठाउँमा चाउमिन अनि अर्को के थाहा छ, चाउमिन अनि मोमो। आज म मुकबाङ गर्छु, एक्लै सोलो मुकबाङ। त्यसकै लागि चाहिँ म जाँदैछु साथीहरू है। ल साथीहरू, मैले बजारबाट के के ल्याएँ भन्दाखेरि यहाँ चाउमिन र मोमो छ झोलामा होइन, अनि आजको मुकबाङको लागि। अनि त्यसपछि ससेस छ, ससेस छ। अब यसलाई चाहिँ म यहाँ खराउनु गइरहेको छु, यसलाई टक्क खराउने हो। त्यसपछि आजको मुकबाङ सुरु हुन्छ माइकरी। यो देख्नुभएको होला फेरि के हो के हो भन्नु होला, यो चाहिँ सुँगुरको बोसो। ए हालिसकेँ मैले। सुँगुरको बोसोमा कुखुराको ससेस तार्दा कस्तो हुन्छ, मिठै त हुन्छ, मासु मासु त हो यहाँकरी। सबै रेडी भइसक्यो साथीहरू। अब यहाँ म मुकबाङको लागि रेडी बनाउँदैछु। अनि मेरो यहाँ देख्न सक्नुहुन्छ मोमो, चाउमिन, चारवटा ससेस छ, अनि यता अचार, सुप। आमामामामा, एकछिन म यहाँ चाहिँ रेडी बनाइसक्छु ल ठाउँ। यही झ्याउ लाग्छ क्या मुकबाङको लागि चाहिँ माइक्रो, त्यही भएर एउटा टेबल नबनाइ भएको छैन, त्यो अफिसमा राखिरहेको छु नि त मैले। ल साथीहरू, अब चाहिँ रेडी भइसक्यो, अगाडि क्यामेरा। ल साथीहरू, अब यो मुकबाङ चाहिँ भोलि हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू है, किनभने यस्तै हो, रेडी गर्नु पर्छ, सबै रेडी गरेको देखाउनु पर्छ तपाईँहरूलाई, कसरी गर्दो रहेछ कस्तो गर्दो रहेछ। अरूले त अरू मुकबाङमा त रेडी गरेको मात्रै डाइरेक्ट तपाईँहरूले देख्नुहुन्छ हो किन भन्नु न, एकैचोटि खाएको मात्रै देख्नुहुन्छ। यहाँ चाहिँ सबै कसरी सुरुवात हुन्छ, कहाँदेखि खान्छ है। ल सेलाउँछ साथीहरू, यति अलिअलि हुँदा खाएकोमा एकरी भुँडी हेर्नु न, भुँडी कत्रो भयो, सो सफाचट भयो। अनि भाँडा हिजोको पनि अलिकति बाँकी छ, अब भाँडा धुनु लाग्नु पऱ्यो माइक्रो। अब यत्रो खाइसकेपछि त पचाउनु त पर्छ साथीहरू। तपाईँहरूले यो चाहिँ अब मुकबाङ चाहिँ तपाईँहरूले भोलि हेर्न सक्नुहुन्छ साथीहरू है। ओके ल, यत्रो भाँडा मोल्नु पऱ्यो। ल माइक्रो साबुनै छैन त यार, यो भाँडा मोल्ने बेला साबुन भएन भने चाहिँ फेरि लास्टै ज्याउ हुन्छ। साबुन ल्याउनु पर्ने हो नि त साथीहरू, साबुन। अब यसलाई एकछिन भिजाउने ल, यो चाहिँ भिज्दै गर्छ। अब खाएपछि त भाँडा त मोल्नु पऱ्यो। साबुन अलिक पकेर रहेछ क्या। चपस्टिक, चपस्टिक, होममेड चपस्टिक हामीलाई चाहिँदैन त, हड्डीको हो प्लास्टिकको हो, हाम्रो लागि यो सबै। ए गरे साथीहरू, यसमा पानी हाल्नु पर्छ साथीहरू। अनि यसमा चाहिँ फुलहरू हाल्नुपर्छ साथीहरू है। यहाँ फुल छ टक्क, यो अलिक यसलाई चाहिँ टक्क यस कस्तो नाइस देखिन्छ क्या मायाकुरी। ए अनि यसलाई टक्क यहाँ राखिदियो, अनि यसलाई टक्क यहाँ राखिदियो, यसलाई यहाँ। ए आमा, देख्नु त कस्तो मजाको देखिन्छ। मेरो बुढीले कस्तो मन पराउँछ यसरी राखेको, आफू चाहिँ राख्दैन। अनि त्यहाँदेखि सक्नुहुन्छ कछुवा हो यो चाहिँ है, सिसाको कछुवा, केही देख्नु छैन होला। ओह धेर खाएर मायाकुरी गले यार, अलिअलि उता खाएको। आमामामा, अब एकछिन विश्राम गर्ने साथीहरू। ल अब चाहिँ साथीहरू लाग्यौँ, कहाँ लाग्यौँ थाहा छ? मेरो बुढीको बाइक पुऱ्याउनु पर्ने साथीहरू। अनि त्यहाँदेखि के के सामान ल्याउनु पर्ने छ त्यो म एकछिनमा देखाउँछु। अनि यहाँ झोलामा के भयो थाहा छ? त्यो चाहिँ स्केटिङ क्या, स्केट किनेकोदेखि मायाकुरी खेल्नु पाएको छैन, कस्तो गिदी यार आमामा। ए अलि अलि एक दुई दिन खेलेँ, त्यसपछि खेलेको छैन, भरे बिर्स्यो भने गिदी हुँदैन, जोतमा हेर पैसा मात्र खेलेको छैन। सो त्यही भएर आउँदाखेरि त्यो बाटो नाइस बाटो छ नि त, त्यहाँ खेल्नुको लागि लगेको हो है। ल ओके साथीहरू, हामी चाहिँ अघि टक्क मेरो ससुराली गयौँ, अनि बुढीको बाइक टक्क पुऱ्याइदिएँ, टक्क त्यहाँ राखेँ, छपछाप गरेँ आएँ। अनि ससुरालीमा तरुल उम्रेको रहेछ, घर तरुल। अनि मलाई दिइ पठाउनु भएको थियो उसिरेर राख्नको लागि, सो त्यसलाई चाहिँ त्यहाँ अब उसिन्दैछु। अनि भात यता पाकिसक्यो, खै भात पाकिसक्यो, यहाँ दाल पाकिसक्यो, तरकारी चाहिँ के खाम के खाम के खाम भएको थियो। ए बुढाको अचार सुँगुरको आइसकेको छ, मेरो ससुरालीमा राखिराख्नु भएको थियो, यो लिएर आयौँ। अब आज यही हान्ने ल,
Smoking is injurious to health भन्नुपर्छ, खानु छोड्नु हुँदैन, त्यही हो।
भन्नु चाहिँ पर्छ, खानु चाहिँ छोड्नु हुँदैन। हिजो आज त भात खाने नि होइन, सागसब्जीहरू त खाएको थिएन नि।
आज खानुपर्छ, खाने नि आज पनि यो तरुल त हो नि, तरुलभित्र कोचारेर क्या चम्चाले निकालेर।
तरुलमा एकचोटि अस्तिको कमेन्ट पढेको थियो, सरापै खाएको
मलाई थाहै छैन, म कमेन्टै त पढ्दिनँ कहिले नि, कमेन्ट साँच्चीमा त म कहिले पढ्दिनँ क्या।
हो रहेछ। के भन्दै थाहा छ? हो रहेछ, भाइसले भनेको सही रहेछ, यो मासु हुँदा मात्र खाने रहेछ यिनीहरू। ल साथीहरू, आमामा यहाँ राख त, ठिकै पाक्दैन यसमा।
आँडीबारीले एकपल्ट आएर पानी नै फेरि बसाएर।
ल भात पाकिसक्यो, दाल पनि भइसक्यो, अब टक्कै यो अचारसँग हानिदिने हो। म त टन टन भइरहेको साथीहरू, म धेरै खाँदिनँ। ल साथीहरू, खाना खाने बेला भयो। सो अचार यसलाई चाहिँ खरी नाइस नाइस छ, त्यही भएर यसलाई अलिक यति गर्नु पऱ्यो। बुढाको अचार, यता मोमोको अचार, दाल भात
मोमोको अचार, ए घोस्टको अचार हो।
होइन, भुसको अचार छैन हालेको। आज चाहिँ म यति नै खाने, किनभने मैले दिउँसो मुकबाङ गरेको थाहै छँदैछ होला साथीहरू, अगाइरहेको छ क्या उपर, त्यही भएर आज यति मात्र खाने हो म, पुरा थोरै खाँदैछ है। ल साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद, thank you so much. कहाँदेखि हेर्दै हुनुहुन्थ्यो, कस्तो लाग्यो लाइक गर्नु नबिर्सिनु होला, अनि कस्तो लाग्यो कमेन्ट पनि गर्नु नबिर्सनु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye. आफ्नै डाँडा काँडा, आफ्नै गाउँ सहर,